राम्रो खोला अनि यो खेतको गरा गरा देखिरहेछ।
तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा, यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो। मेरो प्यारो ओखलढुंगा।
बाटोमा चाहिँ यस्तो राम्रो इन्द्रेणी देखे पछाडि चाहिँ हामी रोकिएर खिचेका छौँ। यहाँबाट यस्तो राम्रो डाँडा पनि देखिरहेछ। ओके ओके। बाटो चाहिँ अलि बराबर रहेछ। कस्तो राम्रो खोला अनि यो खेतको गरा गरा देखिरहेछ। तल तल हेऱ्यो भने बाटो हेऱ्यो भने कस्तो डर लाग्ने। अब सायद हामी उता त्यही बाटो झर्ने होला है। आमा, त्यत्रो उकालो उक्लियो हिजो पुरै, अब सबै सुई सुई झर्ने रहेछ। अनि फेरि यति नै चढ्ने। My God. बाटो चाहिँ तर हामी आइपुग्नलाई चाहिँ यस्तो राम्रो ठाउँबाट आइरहेछौँ है। यहाँको भ्यू यस्तो बेस्ट छ। यस्तो क्रसर अनि माथि झलुङ्गे पुल रहेछ। झलुङ्गे पुलमा बाइकमा जानुभएको छ।
कुसुमाकरको आँचल पक्री, कुसुमाकरको आँचल पक्री, मलाई कति खोज्दी हुन् प्रकृति। मृग शावकहरू उफ्री उफ्री, तरुलतिकाहरू हल्ली हल्ली।
यो बाँसको कहाँ भन्दै हुनुहुन्थ्यो ठुलो बाबुले? म
मेरो प्यारो
अलिकति माथि चढ्नु त तपाईँ एक क्यामेरा। म त हराएँ क्या।
मेरो प्यारो
बेलाको ढेका मलाई अन्त घिउ यसो चम्चा डल्लै खाना राखिदिएपछि खाला
घिउ त गजब हुन्छ नि।
खानै सक्दैन।
अन्त अलिअलि खान्थ्यो होला, बस्ने नि भने के।
यो चाहिँ हाम्रो ओखलढुङ्गाको पुरानो घर,
90 सालमा बनाएको।
90 सालमा बनाउनु भएको घर है। तर भयङ्कर बलियो गरेर बनाउनु भएको रहेछ। अहिलेसम्म पनि खासै केही नै भएको छैन है। तर ए पुरानो पहिलाको, पहिला चाहिँ यस्तो खालको भर्याङ हुन्थ्यो। यस्तो भर्याङ त मैले पनि देखाएको थिइनँ है, तर काठको चाहिँ देखाएको थिएँ। तर यो चाहिँ अति सानो।
माथि जाउँ,
माथि जाने, यस्तो खालको भर्याङ पहिलाको उज्यालो नै है। अनि हावा पास यताउता चाहिँ यहाँबाट हुन्थ्यो।
त्यो खाट
अनि एकदम मोस्ट इम्पोर्टेन्स कुरा चाहिँ यो चाहिँ खाट हो त्यतिखेरको जमानाको होइन, अहिलेसम्म पनि छ। अनि यो चाहिँ खोपी रे, I think त्यहाँ बत्तीहरू राख्नु मिल्थ्यो होला होइन, टुकी बत्तीहरू। अनि यो चाहिँ खाट हाम्रो।
खाटमुनि बत्ती राखेको चाहिँ आगो लाग्दैन, कस्तो दिमाग सिमाग।
अनि किन बनाएको त यो?
के सामानहरू राख्ने बक्स पलङमा के राख्छ?
यो बक्स यति यति बक्स पलङ हो यो। अनि।
ओ my God, त डिसब्यालेन्स भयो। काठले बारेको छ अलिअलि, बाँस हो जस्तो लाग्यो मलाई यो चाहिँ।
भित्र भगारी छ गएर खिच त।
भित्र भकारी मैले खिचिसकेँ।
खिच नि, खिच, भित्र गएर भित्रै गएर खिच।
यो चाहिँ नै यो चाहिँ भित्र भकारी, तर पुरै अँध्यारो देखिन्छ है। ढिकी कुद्नु त आउँछ नि।
कसरी रसेर कसरी पिसिन्छ,
उहाँको बाइक चाहिँ यसरी उहाँ बसिरहनु भएको छ।
कसरी निक्लिनुहुन्छ?
कोदो, यो चाहिँ कोदो रोप्नु भएको रहेछ यहाँ ठुलो मम्मीहरूले। कस्तो राम्रो भएको छ कोदो है। जता हेरे पनि हरियाली, अनि जता हेरे पनि रुखै रुख, रमाइलो छ। यहाँ चाहिँ यस्तो राम्रो अमला नि फलेको छ है, तर अमला टिपेर खान चाहिँ सकिन्छ कि सकिँदैन। यति धेरै बाक्लै अमला फलेको छ। यहाँ नभएको भन्ने फलफुलै छैन क्या, सबै छ। ल है त, कुन हो अमला? यहाँ मसिनो दाना देखिरहेछ है।
त्यहाँदेखि के भन्थे
हामी चाहिँ धान खेत हेर्ने भनेर तल जाँदैछौँ।
बढाउने एउटा म उसो मान्छे लिएर आउँछु भन्थे।
तल बेसी भन्नुहुँदो रहेछ यहाँबाट, ऊ माथि चाहिँ धेरै जलजले भन्ने ठाउँ जाँदैछौँ।
जलजले
ती अविरल परिश्रमी पथकर द्रुतगामी निर्झर तुल्य चपल।
प्रेसर उठ्दै यो किसानलाई।
हामी हिजो आएको बाटो है, यहाँबाट यस्तो नजिक देखिन्छ, हामी त्यत्रो घुम्यौँ।
बाइकमा बसेर खुट्टाले हिँड्न परेछ।
यो चाहिँ गाउँको स्कुल हो। यो कति क्लाससम्मको स्कुल हो? ओ 10 कक्षासम्म पढाइ हुने स्कुल रहेछ यो, नजिकै रहेछ जे होस् है। कुसादेवी स्कुल, कुसादेवी माध्यमिक विद्यालय, कटुन्जे 8, ओखलढुंगा।
देखिएको खेतहरू जलजलेको।
सबै देखेको खेतहरू चाहिँ जलजले खेत होला होइन। यतापट्टिको पनि
मोलुङ मोलुङ खोला, सोलुङ खोला,
मोलुङ खोला, दुईवटा खोला है यहाँ, मोलुङ र सोलुङ।
तिनवटा छ यहाँ, तिनवटा खोला छ। त्रिमणी धान भएको फेरि।
धान खेतले त होइन, यो त यति बवाल देखिरहेछ कि यो बगिरहेको चाहिँ मोलुङ खोला। ओ यस्तो ढुङ्गै ढुङ्गाको बाटो, ओह्रालो झरिएको छ। हामी चाहिँ होइन आउने बेलामा चाहिँ सबै उकालो। यस्तो मजा है खोलाको आवाज, यस्तो मजाले आइरहेछ। मलुङ खोला होइन, बल्ल भन्न जाने मैले।
मोलुङ खोलाको
यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुण्ड घुम्यो।
धरती छोडेको यहाँ ढुङ्गा रहेछ क्या, कस्तो मजा हुन्थ्यो। हामी बच्चामा कति धेरै खेल्थ्यौँ है, तर यहाँ ढुङ्गा।
मेरो प्यारो ओखलढुंगा, मेरो प्यारो
जराटार भनेको यही हो, तिमीहरू त्यही बाटो आएका। रामपुर भनेको त्यही हो, पराप्त भनेको उतो पारीको हो। ए त्यसो भए दसैँ राम्रो भयो होइन, मासु खाइहालियो, टिका लगाइहालियो होइन, केही मावला जान पाइएन, त्यति हो ल, ठिक छ। आउनु ल।
स्कुल हेरौँ न
स्कुल त यही त घर, अहिले बिल्डिङ बनाएको छैन, क्लास यहीँभित्र कोठामा हुन्छ।
क्लास।
53 जना छन्।
ल
यही घर पढ्छन् ठुलो बुवा?
यही घर पर्छ।
पढ्छन् 53 यहाँ।
किन अट्दैन त, बाहिर बस्छन्, बेन्च डेस्क निकाल्यो त्यहाँ राखो, पाल टाँगेको छ,
टिचर कति एकैजना?
3 जना छन्। सुनकोशी 10 हो यो ठेगाना, त्रिवेणी धाम गुरुकुल विद्यालय ओखलढुंगा। ए फलक भन्नु म विद्यार्थीहरूको पनि हालिदिनु।
ती छन् ती घरकै छन्
बाहिर बस्ने घर बस्ने छन्, 10-12 जना छन्।
ती चाहिँ किन पकाएको?
त्यहाँ पढ्नुपर्छ नि त बिहान त्यो रोज।
कस्तो मजाले पानी सुसाइरहेछ है। यस्तो खोला तरेर जानुपर्छ हाम्रो एउटा बेसीको घर जान र अनि खेतमा जानलाई चाहिँ।
ल ल राम्रो गर है, राम्रो गर है। फेरि ए ल ल ल ल फेरि यहाँ उ नगर्नु, फेरि अरूले गर्छ, पढ्छ पढ्छ।
पढ्छन् यिनीहरूले? रुद्री पढ्छन्?
त्यो अलि पढ्दैन म।
तिमी कति कक्षामा पढ्ने हो नि?
7।
बाफ्रे।
तुल्य चपल ती अविरल परिश्रमी पथकर द्रुतगामी निर्झर तुल्य चपल। बहँदै वन वनमा चारैतिर